यिनै पुलिस, यिनै सुरक्षाकर्मी, उहाँहरू हामीलाई सुरक्षा गर्नुभएको छ भनेका छौँ। यहाँबाट डोर्याउँदै लान्छन्, उहाँ गएर लात्ताले हान्छन्। हामी महिलालाई, महिलामाथिको पीडा, महिलामाथिको अत्याचार कहिलेसम्म हुन्छ? त्यसैले प्रत्येक घरबाट, हरेक परिवारबाट दिदीबहिनीहरू आउनुहोस्। आज हामीलाई शोषण गर्ने यो सरकार, आज हामीलाई पीडामा दिने यो सरकार, आज हाम्रो परिवारमा बुढाबुढीमा डिभोर्स गराउने यो सरकार हो। के दायित्व हो यसको? त्यसैले यो सरकारले के गर्ने? त्यो सरकार आयो, यो सरकार आयो, त्यो सरकार ढल्यो, यो सरकार उठ्यो, तर यिनीहरूको काम एउटै हो। गएर बेलुका यिनीहरू सँगै मिल्छन्, दिउँसो गाली गर्छन्, बेलुका एउटै म्याचमा खाना खान्छन्। तर हामी पीडामा पीडा छौँ, पीडितमा पीडित भएका छौँ। त्यसैले कि वार कि पार, पहिला कुशलव केसी मात्रै 7वटा सहकारीबाट सुरु गरेका आज 700 भन्दा धेरै भइयो। त्यहाँ माथि मञ्च बनाइयो, अरू मिलेर हामी सबै कुरा गर्न सक्छौँ। त्यसैले हामी पछाडि भयौँ भने थिचिरहन्छन्। न्याय हामी भिजेको बिरालो हुन आएको होइन, हामी न्याय माग्न आएको। हामीले राखेको पैसा नपाउनाले आज विदेशमा भएका छोराहरू डिप्रेसनमा गएका छन्। कसैको लास मगाउने, बाक्साल किन्ने पैसा यहाँबाट पठाउन सकेको छैन। सरकार, सहकारी, सुरक्षाकर्मी, हामी सुरक्षा छैनौँ।
त्यसै पनि मरेर बाँचेको हो भनिरहेको छु। मरिएछ भने तपाईहरुका लागि शहीद हुनेछौ, बाँचिएछ भने तपाईको हातमा न्याय पक्का। त्यसै कारणले यहाँहरूले पनि त्यही आँट गर्नुहोस्, हो कि होइन? तपाईहरुले पनि मरिएछ भने न्यायका लागि लड्दा लड्दै मरिएछ, बाँचिएछ भने न्याय लिएर घर फर्किन्छ, हो कि होइन?
तपाईँहरूलाई मैले न्याय दिलाउन सकिनँ भने मेरो भौतिक शरीर सिंहदरबार अगाडि चलाउनु भन्दा त्यो पीडाले म 9 बजे सुतेको 11 बजेबाट सुतेको छुइनँ। उहाँले कति खट्नु भएको छ, उहाँले कति पिटाइ खानु भएको छ। किनकि कुशलव केसी सरको मिस्टेक यति भयो, हामी जस्ता चटपटे बेच्ने, हामी जस्ता सागका मुठा बेच्नेलाई उहाँले तपाईँको आँखाको आँसु म पुस्छु, म न्याय दिलाउँछु भनेर उहाँले हामीलाई अँगाल्नु भयो। यदि ती माफियाहरूसँग उहाँ हिँड्नुहुन्थ्यो भने उहाँलाई गाडीमा, गाडी कहाँ छ थाहा छैन, हातमा गाडीको चाबी आउने थियो, उहाँलाई बङ्गला आउने थियो, तर उहाँले त्यो हेर्नु भएको छैन। यी पीडामा परेका आमा दिदी बहिनीहरूलाई, पीडामा भएका आमा दिदी बहिनीहरू मेरो दिदी बहिनी जस्तो म सम्झिन्छु, मेरै आमा रोएको सम्झिन्छु भनेर उहाँले यो अभियान त सुरु गर्नुभएको छ। हामी साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ। मेरो छोरो 17 दिनमा मैले कुवेतबाट मगाएको छु। मेरो 11 लाखको पीडाले गर्दा मेरो आज 28 वर्षको छोरो डिप्रेसनमा आइरहेछ, घरमा सुताएर आएको छु। त्यो पीडा मलाई थाहा छ, केपी ओली त्यो पीडा मलाई थाहा छ। तिमीहरू यी सहकारीहरूलाई यिनीहरूकै संरक्षण गरिरहन्छौ, यो कलेजो धड्केको पीडा त हामीलाई थाहा छ नि। त्यो 100 रुपियाँ 50 रुपियाँ बचत गर्नाले हामी डिप्रेसनमा पुग्न गयौँ। हाम्रो पैसा फिर्ता माग्दा हामीले पैसा फिर्ता मागेनौँ। तपाईँहरू बार बार यी लघुवित्तबाट, मिटर ब्याजीबाट तपाईँहरूको जिरो घटाउन सकेनन् यी माफियाहरूले। 1000 घटाए तर जिरो घटाउन सकेनन्, किनकि जतिको तति नै भयो, जति तपाईँहरूले तिर्नुहुन्छ त्यति नै भइराखेको छ। यो पीडा छोरी मान्छेलाई यहाँदेखिको पीडा, घर परिवारमा पीडा भएको छ, त्यो पीडा बोकेर हिँडेका छौँ। बाटो हिँड्दा हामीलाई थाहा छैन, अझ हामी पीडितलाई सरकारले के गर्दैछ, अरू पीडा दिँदैछ, अझै पीडा दिइरहेको छ हामीलाई। हामीलाई सम्झौतामा बोलाए, 7 बुँदे सहमतिहरू गरे, 9 बुँदे सहमति गरे, खै कार्यालय गरेको? किनकि हामीलाई झुक्क्याएका हुन् यिनीहरूले। यिनीहरूको काम एउटै हो, सरकार, सहकारी, लघुवित्त, सुरक्षाकर्मी पनि। हामी ढुक्क भएर नबसौँ। सुरक्षाकर्मीले हामीलाई कति घाइते बनाउनु भएको छ, उहाँहरूले वर्दी बचाउनु भएको छ। डिएसपी साहबले पीडित भएका छौँ, सरकारबाट पनि हामी पीडित भएका छौँ, सुरक्षाकर्मीबाट पनि हामी पीडित भएका छौँ। जो संरक्षकहरूलाई उनीहरूले के गरेका छन्? तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। थ्री स्टारमा, फाइभ स्टार होटलमा उनीहरूसँग लन्च हुन्छ, उनीहरूसँग डिनर हुन्छ, तर हामी पीडितलाई सागको मुठा, फर्सीको मुन्टा, काँक्राको टुक्रा बेच्ने दिदी बहिनीहरूलाई पीडामाथि पीडा दिने यो सरकारको हात हो, सरकारको हात हो। यदि सरकार गतिलो हुन्थ्यो भने, सरकार न्याय दिने हुन्थ्यो भने आज हामीले यहाँ 24 महिनाबाट रोडमा तातो घाममा सानो बच्चा डेलिभरीवाला हुनेवाला बहिनी दिदी बहिनीहरू बोकेर, बच्चा बोकेर, यी बुढा भएका बाबुआमा औषधि बोकेर यो ठाउँमा आउनु पर्थ्यो? पर्दैन थियो। यिनै पुलिस, यिनै सुरक्षाकर्मी उहाँहरू हामीलाई सुरक्षा गर्नुभएको छ भनेका छौँ। यहाँबाट डोर्याउँदै लान्छन्, उहाँ गएर लात्ताले हान्छन्। हामी महिलालाई, महिलामाथिको पीडा, महिलामाथिको अत्याचार कहिलेसम्म हुन्छ? त्यसैले प्रत्येक घरबाट, हरेक परिवारबाट दिदीबहिनीहरू आउनुहोस्। आज हामीलाई शोषण गर्ने यो सरकार, आज हामीलाई पीडामा दिने यो सरकार, आज हाम्रो परिवारमा बुढाबुढीमा डिभोर्स गराउने यो सरकार हो। के दायित्व हो यसको? त्यसैले यो सरकारले केही गर्ने, त्यो सरकार आयो, यो सरकार आयो, त्यो सरकार ढल्यो, यो सरकार उठ्यो, तर यिनीहरूको काम एउटै हो। गएर बेलुका यिनीहरू सँगै मिल्छन्, दिउँसो गाली गर्छन्, बेलुका एउटै म्याटमा खाना खान्छन्। तर हामी पीडामा पीडा छौँ, पीडितमा पीडित भएका छौँ। त्यसैले कि वार कि पार, अब लघुवित्तले, सहकारी पीडितले जन्माइसकेको छ। सबै कुरा न्यायाधीशहरू, वकिलहरू, सल्लाहकारहरू जन्मिसक्नु भएको छ। पहिला कुशलव केसी मात्रै 7वटा सहकारीबाट सुरु गरेका आज 700 भन्दा धेरै भइयो। त्यहाँ माथि मञ्च बनाइयो, अरू मिलेर हामी सबै कुरा गर्न सक्छौँ। त्यसैले हामी पछाडि भयो भने थिचिरहन्छन्। न्याय हामी भिजेको बिरालो हुन आएको होइन, हामी न्याय माग्न आएको। हामीले राखेको पैसा नपाउनाले आज विदेशमा भएका छोराहरू डिप्रेसनमा गएका छन्। कसैको लास मगाउने, बाक्सर किन्ने पैसा यहाँबाट पठाउन सकेको छैन। कोही डिप्रेसनमा भएर आएका छन्। त्यो पीडा आमालाई थाहा छ, त्यो पीडा बाउलाई थाहा छ। तर यो सरकारले, सहकारीले लुट्यो, सरकार हामीलाई न्याय दिनुहोस् भन्दा सरकारले कुट्यो नि त हामीलाई। सहकारीले त रगत लुटेको मात्रै, चुसेको मात्रै थियो, तर सरकार लागेर के गर्यो? कुटायो, रगत बगायो। त्यसैले बराबर हो सरकार, सहकारी, सुरक्षाकर्मी। हामी सुरक्षा छैनौँ। त्यसैले हामी जति छौँ एकदमै अनुशासनमा भएर, एकदमै एकतामा रहेर, एकदमै हामी जोसिलो भएर अगाडि बढ्नुपर्छ। किनकि हाम्रो धन पनि गयो, हामी शरीरमा पनि रोगी भएका छौँ। प्राय आमाहरू यो घरको पीडाले, यो व्यवसायको पीडाले, यो समस्याले विदेश जानुभएका दिदीबहिनीहरू अरबीको ओछ्यान बन्न पारेका छन्। यो बाध्य सरकारले गरेको हो। सरकारले दर्ता नदिएको भए, दर्ता नगरेको भए यो हुने थिएन। दर्ता छ, ब्याङ्क बराबर भएको छ, ब्याङ्क जस्तै हो, तपाईहरूले राख्नुहोस्, सुरक्षा हुन्छ भनेर घर घर दैलो दैलोमा आए। तर आज दिने बेलामा मुसा जस्तो भएर लुकेका छन्। यी सुरक्षाकर्मी यो सहकारी संरक्षण गरेका छन् उनीहरूले सञ्चालकहरूलाई, पीडितहरूलाई। चैत 1 गते हामीलाई लाठो लाई लाई हामीले पाएका छोराहरूले, हाम्रा भाइहरूले हाम्रो खुट्टामा ढोक्छन्। आमा, दिदीबहिनी, महिलाको इज्जत गरेर, तर सुरक्षाकर्मीले लात्ताले हानेका छन् हामीलाई। त्यो पीडा हामीले बोकेर हिँडेका छौँ। यिनै सुरक्षाकर्मीहरूले, यिनै देशपीलाई आदेश आउँछ कि भगौडाहरू उनीहरूलाई सुरक्षा गरेका छन्। मासु र भात मटन खान पाएका छन्, वाइन खान पाएका छन्, उनीहरूलाई त सुरक्षा गर्छन्। हाम्रो त भएको लुटिएको छ, त्यसैले हामीलाई कुट्छन्। यो सबै उल्टा भइरहेको छ। त्यसैले हामी 10 दिन घर छोडेर, परिवार छोडेर हामी निरन्तर बसिराखौँ। हामीले न्याय नपाउन्जेली केही न केही हुनुपर्छ, कि वार हुन्छ कि पार हुन्छ, कि मरिन्छ कि मारिन्छ। मर्ने मात्रै होइन, हामीले न्याय पाउनुपर्छ। हामीले राखेको पैसा मागेको हो सरकारसँग, हामीले इलिगल तरिकाले राखेको होइन, लिगल तरिकाले राखेको हो। तर आज हामीले हाम्रो पैसा नपाउनाले परिवार टुटेको पीडा हामीलाई थाहा छ। घरमा जवान छोरा बिमारी छ, डाक्टरले के कारणले बिमारी भयो भन्दा मम्मीले पैसा राख्नुभयो डुब्यो, त्यो पीडा हामीलाई छ। मेरो छोरो 17 दिनमा मैले कुवेतबाट मगाएको छु। मेरो 11 लाखको पीडाले गर्दा मेरो आज 28 वर्षको छोरो डिप्रेसनमा आइरहेछ, घरमा सुताएर आएको छु। त्यो पीडा मलाई थाहा छ। केपी ओली त्यो पीडा मलाई थाहा छ। तिमीहरू यी सहकारीहरूलाई यिनीहरूकै संरक्षण गरिरहन्छौ, यो कलेजो धड्केको पीडा त हामीलाई थाहा छ नि। तर मैले भोगेको मेरो पीडा आज त्यो पैसा नपाएर मैले मेरो छोराको इलाज गराउन सकेको छैन। त्यो पीडाले रातभरि निन्द्रा लागेको छैन। त्योभन्दा ठुलो हिजो कुशलव केसी सरले भन्नुभयो, यदि तपाईहरूलाई मैले न्याय दिन सकिनँ भने, यदि तपाईहरूलाई मैले न्याय दिलाउन सकिनँ भने मेरो भौतिक शरीर सिंहदरबार अगाडि चलाउनु भन्दा त्यो पीडाले म 9 बजे सुतेको 11 बजेबाट सुतेको छुइनँ। उहाँले कति खट्नु भएको छ, उहाँले कति पिटाइ खानु भएको छ। किनकि कुशलव केसी सरको मिस्टेक यति भयो, हामी जस्ता चटपटे बेच्ने, हामी जस्ता सागका मुठा बेच्नेलाई उहाँले तपाईँको आँखाको आँसु म पुस्छु, म न्याय दिलाउँछु भनेर उहाँले हामीलाई अँगाल्नु भयो। यदि ती माफियाहरूसँग उहाँ हिँड्नुहुन्थ्यो भने उहाँलाई गाडीमा, गाडी कहाँ छ थाहा छैन, हातमा गाडीको चाबी आउने थियो, उहाँलाई बङ्गला आउने थियो, तर उहाँले त्यो हेर्नु भएको छैन। यी पीडामा परेका आमा दिदी बहिनीहरूलाई, पीडामा भएका आमा दिदी बहिनीहरू मेरो दिदी बहिनी जस्तो म सम्झिन्छु, मेरै आमा रोएको सम्झिन्छु भनेर उहाँले यो अभियान त सुरु गर्नुभएको छ। हामी साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ। हरेक सहयोगीहरू आउनु भएको छ, धेरै धेरै धन्यवाद। अझै मिल्दै जाउँ, अझै जुट्दै जाउँ, हाम दो हाम दो हमारा दो भने जस्तो गरेर हामी सबै मिलेर गयौँ भने हामीले यो लडाइँ जरुर जित्नेछौँ। किनकि हामीले काठमाडौँमा घर बनाइदेऊ भनेको होइन, हामीले सिंहदरबारमा बस्न देऊ भनेको छैन, हामीले राखेको पैसा फिर्ता देऊ। कलेजमा एडमिसन गर्न पाएको छैन, घरमा बिमारी छोराको इलाज गर्न पाएको छैन, त्यो पीडा लिएर हामी हिँडेका छौँ। तर सरकारले के भन्छ, एउटा कुना छुट्याइदिएको छ, त्यहाँ जान्छन्, कराउँछौँ, नाउँछौँ। नेपालमा सरकारको यस्तो जवाब भएपछि त्यो सरकारले न्याय दिन सक्दैन भने त्यो कुर्सी छोड्नुपर्छ, त्यो कुर्सी छोड्नुपर्छ, होइन भने न्याय दिनुपर्छ। दुईमा एक गर्नुपर्छ, यो सरकारले एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तीन गर्नुपर्छ। किनकि मेरै जस्ता जवान छोरा, मेरो जस्तो श्रीमान घरमा बिमारी परेका छन्, घरमा डिप्रेसन एन्जाइटीमा परेका छन्। त्यसैले त्योबाट निकाल्नलाई हामी जस्ता पत्रकार यी भ्रष्टाचारलाई नेता बनाएर होइन, पत्रकार नेता हुनु पर्यो, निष्कलङ्क छानबिन गर्नु पर्यो, न्याय दिन सक्नु पर्यो। त्यसैले हामी सबैजना मिलेर एकजुट भएर अगाडि बढौँ। यी गोली हान्ने आदेश गृह मन्त्रालयबाट आयो अरे, आउँछ अरे गोली हान्ने, कसलाई? ती भगौडाहरूलाई, ती माफियाहरूलाई हान्ने गोली हामीलाई आदेश आइरहेछ। हामीलाई हान्ने डिएसपी साहबलाई तपाईँलाई आदेश आइसकेको होला। अलिकता हामी यताउता करायौँ भने, अलिकता हाम्रो बीचमा दुईटा शब्द यताउता भयो भने तपाईँहरूलाई तुरुन्तै गोली हान्ने आदेश गृह मन्त्रालयबाट आएको हो, हानेको हो तपाईँहरूले। हामीलाई लागेको होइन र मात्रै हामी बाँचेका छौँ। तपाईँहरूले आफ्ना सैनिकहरूलाई, सुरक्षाकर्मीहरूलाई खटाएर हामी बाल बाल बचेर चैत 1 गतेको आन्दोलनमा बाल बाल बचेर हाम्रो इज्जत बचाएका छौँ। त्यो पीडा हामीलाई थाहा छ। त्यसैले हामी पछाडि हुनु हुँदैन, हामी एकजुट भइरहनु पर्छ, अनुशासनमा बनिरहनु पर्छ। 1 2 3 हामी पार लाएर छोड्छौँ। गर्नै पर्छ हामीले गर्ने कर्तव्य, हाम्रो न्याय, हाम्रो अधिकार हामीले लिनै पर्छ। माग्दा दिएनन् भने खोज्नै पर्छ, हामी अगाडि बढ्नै पर्छ।